यात्रा र मित्रता। रमेश काठमाडौँका एक जिज्ञासु र रोमाञ्चक यात्राप्रेमी युवक थिए। उनी सधैँ नयाँ ठाउँ घुम्न, नयाँ संस्कृति बुझ्न र नयाँ मानिसहरूसँग मित्रता गाँस्न मन पराउँथे। उनको मनमा एउटा ठुलो सपना थियो, नेपालका सुन्दर ठाउँहरू मात्र होइन, विदेशका विभिन्न संस्कृति पनि अनुभव गर्ने। एक दिन उनी आफ्नो प्रिय गन्तव्य पोखरा जाने योजना बनाए। पोखराको सुन्दरतासँग उनी परिचित थिए, तर यसपटकको यात्रा अरूभन्दा फरक हुनेवाला थियो, किनभने यो यात्रा उनी एक विदेशी साथी जेम्ससँग गर्ने तयारी गर्दै थिए। रमेश र जेम्सको पहिलो भेट एक संयोग थियो। काठमाडौँको एउटा पुरानो चिया पसलमा रमेशले विदेशी यात्रुहरूसँग कुराकानी गर्न रमाइलो मान्थे। त्यहाँ उनले पहिलो पटक जेम्सलाई देखे, एक हल्का कपाल भएको, अग्लो कदको बेलायती युवक जसले आफ्नो डायरीमा केही लेख्दै थिए। "के तिमी नेपालमा नयाँ छौ?" रमेशले उत्सुकतासाथ सोधे। जेम्सले मुस्कुराउँदै टाउको हल्लायो। "हो, म बेलायतबाट आएको हुँ। नेपालबारे धेरै सुनेको थिएँ। अब आफ्नै आँखाले अनुभव गर्न चाहन्छु।" त्यसपछि उनीहरूबीच कुराकानी सुरु भयो। रमेशले नेपालका विभिन्न ठाउँ, खाना, संस्कृति र इतिहासबारे उनलाई बताउन थाले भने जेम्सले आफ्नो बेलायती यात्राको अनुभव बाँडे। जब रमेशले पोखरा जाने योजना सुनाए, जेम्स एकदम उत्साहित भए। "के म तिमीलाई पोखरा यात्रामा साथ दिन सक्छु?" जेम्सले सोधे। "अवश्य, पोखरा जान मजा आउँछ," रमेशले हर्षित हुँदै भने। रमेश र जेम्सको यात्रा काठमाडौँबाट सुरु भयो। रमेश पोखरामा बस वा माइक्रोबस चढेर जाने बानी परेको मान्छे। तर जेम्सले बाइक भाडामा लिएर यात्रा गर्न सजिलो हुन्छ भन्ने विचार दिए। "बाइकले हामीलाई स्वतन्त्रता दिन्छ, जहाँ मन लाग्यो त्यहाँ रोक्न सकिन्छ," जेम्सले भने। रमेशलाई यो सोचाइ नयाँ लाग्यो। उनले बाइक यात्राको अनुभव कमै गरेका थिए, तर नयाँ कुरा सिक्न उनलाई सधैँ मन पर्थ्यो। यात्रा अघि बढ्दै जाँदा उनीहरूको फरक यात्रा शैली पनि झल्किन थाल्यो। रमेश जहाँ पुगे पनि पहिले राम्रो खाना खोज्थे, तर जेम्स स्थानीय बजारबाट फलफुल किनेर खान चाहन्थे। रमेश नेपाली गीत सुन्न मन पराउँथे। जेम्स गिटार बजाएर आफ्नै धुन सिर्जना गर्न चाहन्थे। रमेश कुनै ठाउँमा पुगेपछि पहिले ऐतिहासिक ठाउँ हेर्न जान्थे। जेम्स चाहिँ प्रकृतिसँग रमाउन खोज्थे। यी फरक सोचाइले उनीहरूबीच रमाइलो बहस गरायो। रमेशले नेपाली खाना सिकायो, जेम्सले बेलायती शैलीको ट्राभल टिप्स बाँड्यो। पोखरामा पुगेर उनीहरू फेवाताल घुम्न गए। पानीको सतह एकदम शान्त थियो। सूर्यको किरणहरू तालमा प्रतिबिम्बित भइरहेका थिए। "यो ठाउँ त स्वर्ग जस्तै छ," जेम्सले भने। "हो, पोखरालाई नेपालकै स्वर्ग मानिन्छ," रमेशले गर्वका साथ भने। त्यसपछि उनीहरू तालका डुङ्गा चढ्न गए। डुङ्गामा रमेशले नेपालका पुराना किंवदन्तीहरू सुनाए। "तिमीलाई थाहा छ, बेलायतमा पनि एउटा ताल छ, जहाँ एउटा पुरानो भूतको कथा छ," जेम्सले रमाइलो कथा सुनाए। "त्यसो भए पोखरामा पनि डुङ्गा चढ्दा भूत देख्न पाइन्छ कि?" रमेशले जिस्काए। जेम्स हाँस्दै बोले, "तिमी भूत नभेटे पनि राम्रो साथी भेट्नेछौ।" भोलिपल्ट उनीहरू सारङकोट गए। बिहान सूर्योदय हेर्न जाँदा पोखराको दृश्य एकदम जादुमय लाग्यो। "नेपालको हिमालहरू देख्दा मेरो सबै थकाइ मेटिन्छ," जेम्सले भने। त्यहाँ उनीहरूले केही स्थानीय मानिसहरूसँग भेटे। जेम्सले नेपाली भाषा सिक्न खोजे। रमेशले सिकाउन मद्दत गरे। "तपाईँलाई भेटेर खुसी लाग्यो," जेम्सले अप्ठ्यारो नेपाली उच्चारण गर्दै भने। स्थानीय मानिसहरू हाँसे। रमेशले जेम्सको प्रयास देखेर खुसी महसुस गरे। भाषा फरक भए पनि उनीहरूको मित्रता अझ गहिरो बनिरहेको थियो। 3 दिनको पोखरा बसाइपछि रमेश र जेम्स काठमाडौँ फर्किन लागे। यात्रा छोटो भए पनि उनीहरूको मित्रता मजबुत बनेको थियो। "अब बेलायत आउने पालो तिम्रो," जेम्सले रमेशलाई भने। "त्यसै हो, अब म बेलायतका नयाँ ठाउँहरू घुम्न चाहन्छु," रमेशले उत्साहित हुँदै भने। नेपालमा एउटा यात्रा पुरा भएको थियो, तर उनीहरूको मित्रताको यात्रा सुरु भएको थियो। यो यात्रा रमेशका लागि एउटा ठूलो पाठ बन्यो। संस्कृति फरक भए पनि मित्रता सधैँ सम्भव छ। यात्रा केवल नयाँ ठाउँ पुग्नु मात्र होइन, नयाँ मित्रता जोड्नु पनि हो। विदेशीसँग यात्रा गर्दा रमेशले नेपाललाई नयाँ दृष्टिकोणले हेर्न सिके। यही ठाउँ, तर फरक अनुभव। कहिलेकाहीँ नचिनेकाहरूसँगको यात्रा नै जीवनकै सबैभन्दा रमाइलो यात्रा बन्न सक्छ।